एक 29 वर्षीय महिलाको बेंगलुरु स्थित उनको घरमा हत्या गरिएको अवस्थामा शव फेला परेको छ। उनको शवलाई टुक्राएर फ्रिजमा राखेको अवस्थामा शव फेला परेको हो। यो घटना शनिबार जब पत्ता लाग्यो तब पीडितको परिवारलाई घर मालिकले दुर्गन्धको बारेमा जानकारी दिएपछि उनीहरू उनको घरमा प्रवेश गरेका थिए। पीडितको पहिचान एच महालक्ष्मी दासको रूपमा गरिएको छ, जो भ्याली कपको पाइपलाइन रोडमा बस्ने र एउटा मलमा काम गर्ने व्यक्ति थिइन्। महालक्ष्मी 5 महिनादेखि सो अपार्टमेन्टमा बस्दै आएको बताइएको छ। उनले पहिले नै आफ्नो पतिसँग सम्बन्ध विच्छेद गरेकी थिइन्, जो नेलामङ्गलामा आफ्नो बच्चासँग बस्दछन्। प्रहरीले बुहारीको हत्याको समयको अनुसन्धान गरिएको छ र सेप्टेम्बर 2 तारिकको वरिपरि भएको हुन सक्ने आशंका गरिएको छ, किनकि महालक्ष्मीको मोबाइल फोन त्यस दिनदेखि अन्तिममा पटक सक्रिय भएको थियो। यो आश्चर्यजनक छ कि उनको परिवारका कसैलाई पनि यति लामो समयसम्म उनलाई सम्पर्क गर्ने प्रयास गरेनन्। हामी यस विषयमा उनीहरूलाई सोधपुछ गर्नेछौँ, एक प्रहरी अधिकृतले भने। अपराध स्थलको दुर्गन्धका कारण केही छिमेकीहरूले यो मरेको जनावरको गन्ध हो भन्ने अनुमान गरेका थिए। प्रहरीले मास्क लगाएर घटनास्थलमा प्रवेश गरेको थियो, किनकि गन्ध धेरै नै बलियो थियो। छिमेकी सुशीला भन्छिन्, महालक्ष्मीले छिमेकीहरूसँग धेरै कुराकानी गर्दैनथिन् र उनी विवाहित रहेको कुरा छिमेकीहरूले पनि थाहा पाएनन्। केही छिमेकीहरूले एक पुरुषलाई महालक्ष्मीलाई नियमित रूपमा काममा पुर्याउन र लिन आउन गरेको देखेका थिए। उनको काकाको छोरा सुनिलले पनि महालक्ष्मीसँग धेरै अन्तर्क्रिया हुँदैन थियो। प्रहरीको अनुमान छ कि हत्यारा पीडितको चिनेको हुन सक्छ, किनकि उनको घरमा बहुमूल्य वस्तुको चोरी भएको थिएन, जसले देखाउँछ कि हत्या लुटपाटका लागि गरिएको थिएन। यसको लागि थप अनुसन्धान प्रक्रियामा रहेको प्रहरीले जानकारी दिएको छ। पीडित महालक्ष्मी नेपालको कैलाली जिल्लाको रहेको अनुमान गरिएको छ।